Expectation versus reality.
अब यस्तोमा चाहिँ के गर्ने यो अनि?
यसै केटाकेटीलाई मजा है।
भ्याएको त कि त एउटा केटी चाहियो।
गरौँ चाहिँ ए गहिरो चाहिँ गहिरो रहेछ है पानी, छाती छाती छ है यहाँ एक ठाउँ चाहिँ, तर लास्ट चाहिँ चिसो पानी। चिप्लो त छैन नि है।
चप्पल त चिप्लिन्छ नि त, चप्पल चिप्लिन्छ क्या।
हेलो welcome back. हामी केटिएक्स चढेर आइसकेको छौँ। हामी चाहिँ अब त्यो छनन आसानको त्यो खोला साइडको उयोमा त्यो भ्याली पार्क भ्यालीमा जाँदैछौँ। अनि हाम्रो भाइ यहाँ छ। हाल्दै फाल्दै सिप परेको थियो हाम्रो चाहिँ। आज पानी पर्ला जस्तो थियो तर अहिले चाहिँ छैन। अहिले हामी पुग्छौँ उता अनि है त। हामी चाहिँ यहाँ खाङदाङ खोल आसान्सी होइन, आसान्सीको खङदाङ खोल आइसकेको छौँ। यहाँ मान्छे माथि मान्छेहरू बसिसकेका छन् होइन। अब लिएर हामी पनि अब त्यता जाँदैछौँ। हामी चाहिँ ट्याक्सीमा झऱ्यौँ। हामी चाहिँ आन्सानबाट सुवनसम्म आएर सुवनबाटै चाहिँ मुगुवा ट्रेन चढेर आसानसम्म आयौँ। अनि त्यसपछि चाहिँ टिकट काट्नुपर्छ कि क्या होइन कि?
होइन होला।
अनि चाहिँ हामी चाहिँ आएर अब यहाँ हिँड्दै जाँदैछौँ। अनि त्यहाँबाट चाहिँ होइन अनि आसान याकबाट चाहिँ बसमा पनि लाग्छ यहाँ होइन, बस पनि लाग्छ। तर हामी चाहिँ बस्नमा नआएर हामी चाहिँ ट्याक्सी कल भ्यान काकाउटी ट्याक्सी बोलाएर हामी चाहिँ आयौँ। अनि यहाँ आएपछि चाहिँ अनि यतातिर हिँडेर जानुपर्ने रहेछ। अनि यहाँ यस्तो छ है, पुल छ यहाँ होइन, मान्छेहरू टन्नै छ। यहाँ सिँढी रहेछ झरेर जाने, खाँदै बस्ने हो वहीँ। अब चाहिँ अनि गएर पानीमा खेल्ने बस्ने जे होस्।
माथि माथि हेरौँ त कहाँ छ राम्रो ठाउँ त्यही
अब जाउँ हामी। अब म यहाँ म्याप पनि देखाउँछु है, हाम्रो टोलीहरू आउँदैछ। त्यहाँनिर अलिक तल गहिरो गहिरो खाले रहेछ नि त। के भएछ मान्छे यहाँ, के भएछ? यो चाहिँ पहाड चढ्ने रहेछ। म्याप चाहिँ यस्तो रहेछ है। ए मान्छे तलदेखि माथिसम्म। यहाँ पनि रहेछ ठुलो अलिक, यहाँ पनि ठुलो रहेछ। ऊ माथि चाहिँ झर्ना जस्तो रहेछ अलिक माथि।
ठुलो गहिरो त अलिक तलको कोचेब्रोको मात्र हो क्या हो?
यहाँको पनि हो अलिकति, अनि तलको कोच्रोको हो।
माथि एकपल्ट त्यहाँसम्म जाउँ, त्यहाँ छैन भने त अब यस्तोमा चाहिँ के गर्ने यो अनि?
यसै केटाकेटीलाई मजा है।
भ्याएको त कि त एउटा केटी चाहियो,
के चाहियो अरे भाइ? भाइ
केटी चाहियो, केटी एउटा गर्लफ्रेन्ड चाहियो।
उसलाई
लु जाउँ न, यताबाट जाउँ, यताबाट आऊ न। यस्तो रहेछ।
उताबाट छैन क्या, उताबाट
अब यो चाहिँ त्यस्तो अब
हिँड्छस् क्या त जहिले पनि।
यस्तो छ स्विमिङ गर्नु त्यस्तो केटाकेटीलाई चाहिँ उयो रहेछ।
यो केटाकेटीले खेल्ने ठाउँ छ रहेछ क्या,
राम्रो केटाकेटीहरू चाहिँ अब कोरियनहरूलाई यही पनि ठुलो नि आबुई आबुई भन्छ है। छैन बाटो, यता आउनु।
उताबाट होइन क्या बाटो, उता पारिबाट उल्टो बाटो मात्रै हिँड्छस् भनिदिइरहेको छु त।
अनि हामीलाई चाहिँ यस्तो लाग्यो, हेऱ्यौँ अनि यो मजा लाग्दैन जस्तो लाग्यो। अब हामी भनेको ठुल्ठुलो अलिक खोलामा खेल्ने मानि अलिक बगाउने होइन, झम झम हाम फाल्नेमा खेल्नु राम्रो लाग्ने। अब यहाँ चाहिँ हुँदैन जस्तो छ। यो केटो त म त जान्न केटा हो, तिमीहरूको भिडियो खेदिदिन्छु भन्छ माथि त। जे होस् अहिले चाहिँ अब सायद होइन अलिक गर्मी हटिसक्यो नि त धेरै, त्यही भएर पनि होला है त्यो मन नलाग्यो क्या, नत्र पानी छ, शीतल चाहिँ शीतल छ होइन। यो खोल्सा खाल्सीको पानी अनि त्यस्तो अब पौडी नै खेल्ने खाले होइन, पानी बग्छ त्यहाँ गएर यसो भिज्ने खाने मेक्चु खाँदै बस्ने खालको ठाउँ चाहिँ हो होइन, मेक्चु खाँदै के हो। अब त्यस्तै पौडी
नेपालको जस्तो यो अब हाँगा झारेर यसलाई बिछ्याएर सेक्न दियो।
मिल्दैन। अनि अर्को कुरो भनेको चाहिँ यहाँ चाहिँ त्यो हुन्छ नि, त्यहाँ जाने खोला छ पौडी खेल्ने भनेर पौडी खेल्ने कन्सेप्टले त्यो माइन्डसेटले आयो भने चाहिँ त्यो डिसपोइन्ट हुन्छ होइन। अनि यो छैन, जाने भिज्ने बस्ने यसरी खाने तरिकाले आउने हो भने चाहिँ ठिकै छ। तर त्यो गएर खादामा जस्तो झमझम पौडी खेल्ने त्यो उयो चाहिँ छैन रहेछ है। अभियसली भन्दाखेरि होइन, राम्रो छ, शीतल छ, पानीमा बसिराख्ने मिल्छ। तर के अरे त्यही भने पौडी मजाले झमझम हाम फाल्ने भन्ने चाहिँ छैन। अब ठुलो भनेको यसो पानी बगेको चाहिँ छ, देखाएको छैन, तर झ्यामझ्याम पौडी खेल्ने यहाँ पनि ठिक ठिकै रहेछ कि त्यति गहिरो।
यस्तो भ्यागुता हुने ठाउँ चाहिँ रहेछ क्या।
अनि त्यसो त्यही हो, धेरै हेभी उयो चाहिँ छैन है, हेभी त्यो ठुलो ठुलो स्पेस भनौँ न, अलिकति वाइड स्पेस चाहिँ छैन, नर्मल छ, नर्मल छ है। अब हेरौँ यता चाहिँ मान्छेहरू टन्नै रहेछ, खाने पिकनिकै आएको भनौँ न, खाने खाँदै पानीमा झमझम हाम फाल्नु जाने जस्तो रहेछ। अनि पिकनिक खानु आउनेहरू चाहिँ छ है टन्नै, यस्तो छ है, यस्तो वरिपरि बसेर चट्ट खाने ठाउँ चाहिँ रहेछ। तर पौडी नै खेल्ने भन्ने कुरो चाहिँ छैन। उता त कहाँ जानु भाइ, यताबाट हेरौँ छैन, पानी सबै सकिसकेको छ, यस्तो छ। धेरै धेरै गऱ्यौँ भने यस्तो छ, यस्तो छ छैन, सानो सानो उयो रहेछ कि खोला हो। पानीमा बसेर भित्र बसेर चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ रहेछ। अनि जस दुई चारजना साथीभाइ अलिक खाने खाने साथीभाइहरू आयो भने रमाइलो हुन्छ है, हामी जस्तो नखाने आयो भने चाहिँ रमाइलो नहुने रहेछ। अब हामी फेरि कोही मेक्चु खाइँदैन, केटोले मात्रै खान्छ मेक्चु हो, अनि छोडिसक्यो।
फेरि मलाई मात्रै देखाइरहेको छ, म पनि छोडिसकेँ मेक्चु
अनि कहाँबाट त्यो
तिमीहरूको सङ्गत गरेर।
अभियसली भन्दाखेरि चाहिँ
मैले छोडेको लगभग लगभग 8 घन्टा नागिसक्यो। अनि
अनि 8 घन्टा लागिसक्यो, त्यही लाग्यो। यसो यसको रिभ्यू मैले दिएँ।
यता पस्ने त जान्छ, यहाँ तलतिर झर्ने त अघि ठाउँतिर यस्तो भिजौँ न त। यहाँ पनि छैन,
ल है त, होइन खोलै खोला जाउँ न अब बिस्तारै यसो हिँड्दै, लु हिँड खोलै खोला।
यहाँदेखि त झर्न सकिन्छ र।
मिल्छ, हिँड न खोलै खोला,
अगाडि हेरौँ न ठाउँ,
कस्तो ठाउँ हो खोलै खोला चाहिँ झर्दै क्या।
झर्न ठुलै छ भने त कस्तो
छैन,
ठुलो जग्गा त छैन, ठुलै खोला हिँड्नु सकिन्छ।
हिँड न लु जाउँ।
यो पुलमा
यसो गरौँ न त, जुत्ता चाहिँ खोलौँ अनि हातमा बोकेर खोलै खोला जाउँ, रमाइलो पनि हुन्छ है।
त्यहाँ नभिज्ने
अनि यत्रोको अब भिज्ने भयो,
तल अघिको सानोमा त अरूको बुझ्ने भएछ।
अब हामी के गर्ने भन्ने यहाँ दोधारमा परियो। एक्सपेक्टेसन भर्सेस रियालिटी होइन, मैले भनिगएँ मेरो रिभ्यू। अब हामी पस्यौँ भने पसेको देखाउँछु, नत्र त्यही हो। ल है त,
पसिहालिन्छ नि, नपस्ने त कुरै हुँदैन।
दुई ठाउँ सबभन्दा डेन्जर होइन, त्यो दुईवटा सब
ल हामी चाहिँ लुगा फेर्छौँ अनि निस्किन्छौँ है त। पहिले हामी लुगा फेरेर आउँछौँ।
ओह्रालो यस्तो हुन यस्तो रहेछ क्या,
हामी चाहिँ फुल इक्विप भएर यी जुत्ता चाहिँ मैले चाहिँ चप्ली ल्याइनँ क्या, बिर्सेछु कस्तो। अनि जुत्ता हातमा बोकेर बाहिर चाहिँ यो छ, मैले चाहिँ बिर्सेछु टक्कै सबै यही हो। एउटा न एउटा कुरा चाहिँ बिर्सिराखेको हुन्छ क्या।
केही हुँदैन क्या, केही हुँदैन भाइ।
अब चाहिँ हामी जान्छौँ तल, केटाहरू आउँदैछ होइन, खुट्टा यस्तो छ। अब हामी तल गएर एकछिन बस्छौँ पानीमा।
म हावामा बस्नु पऱ्यो भनेर
यहाँ ओइ पसलहरू होला त, के के किन्ने?
यहाँ छ कि भाइ हेर,
के के किन्ने सोधौँ अनि लगेर खाँदै बसौँ न हामी पनि। ल ल त्यही अब हामी पानीमा चाहिँ उपर खुट्टा दुख्यो यार, तक्लिफ नभएर।
जुत्ता कसले खोल्नु लगाएर भिज जुत्तामा ल।
लु म एकछिनमा अब हामी भित्र पसेपछि गर्छु ल। झोलामा सामान छ होइन, जुत्ता छ हातमा। अब म यहाँभित्र के के पाउँछ हेर्छु। अनि
यहाँ
भाइ हामीले चाहिँ हेर त्यो पसलमा गएको, ट्याक्क पसलेले खाना खानु पऱ्यो भनेको लास्टै सेटको रहेछ 75,000 80,000को। अनि चप्ली चाहिँ दियो, अनि चप्ली किन्नु खोजेको बच्चाको मात्रै रहेछ, सानो साइजको।
यहाँ होइन
यता पारी हो, पारीबाट झर्ने क्या, यता हिँड न, यहीँबाट झर्दा पनि हुने रहेछ। पारी जाउँ त, पारी हिँड, यहीँबाट मजा हुन्छ, पुलबाट हिँड न।
अनि हामीलाई चाहिँ चप्ली दियो, ऊ अर्को साथीलाई पनि चप्ली दियो। अनि ढुक्क पो भयो, किन्नु खोजेको चप्पल। अनि चप्पल चाहिँ सानो मात्रै साइजको छ, कत्रो हल्लेको यार। ल अब हामी चाहिँ निर्णय गऱ्यौँ, हामी चाहिँ झर्ने, पानीमै झर्ने पर्ने भनेर हामी चाहिँ निर्णय गरियो है त। यस्तो छ, राम्रो छ त्यो उयो गर्न चाहिँ रमाइलो भने त अब भाइब्स दिने चाहिँ छ, तर त्यस्तो एक्सपेक्टेसन पौडी झमझम हान्ने चाहिँ छैन। अब बस्ने मेक्चु खाने, हामी फेरि मेक्चु नखाने। यी कोल्ला यहाँ लिएर आएको छौँ, यो जुसहरू हामीले लिएर आएको छौँ, अनि हामी खाँदै बस्छौँ है त। टक्क यो पनि कस्तो दामी बनाएको क्या, टायर काटेर उयोमा ठक्क नचिप्लियोस् भनेर रहेछ क्या।
यही हो, यही रहेछ कि, यही मात्र रहेछ कि।
के यही मात्र अलिक ठुलो रहेछ। हिँड न हिँड, यहीँबाट झर न हुन्छ, यहाँ हुन्छ क्या, नागेर झर न हो,
छैन, यहाँ बन्द छ, कहाँ झर्ने, पर भित्रबाट छिरौँ
नाग न नागा, हामी चाहिँ नाङ्दिने हो क्या।
साथीहरूले
यतै राखौँ लु, यतै राख्छौँ हामी झोला सोला। यहाँ भाइ, यहाँ राख न झोला। हाम्रो चाहिँ टक्क झोला सोला यता मान्छे रुङ्ने सुङ्ने हुँदैन होइन, हामी चाहिँ रेडी हुन्छौँ।
फोटोहरू पनि खिच, फोटोहरू पनि खिच।
हामी केटो छ त्यहाँ टक्क बसेको, अनि हामी चाहिँ चस्मा सस्मा टोपी सोपी चाहिँ खोल्ने हो।
चस्मा लगाएर
अनि अब हामी चाहिँ पहिले खानु पर्यो। ओइ भाइ झिक न, खायौँ त्यहाँ, झिक न, पहिले खाऊँ न है।
छिर्ने भनेर अनि फेरि
ल
तर यो भित्र खानु हुन्छ
हुन्छ, खाइरहेछ यहाँ, ऊ त्यत्रो खाएको देखाएको छ, ऊ मान्छेहरू त पानीमै गएर खाइरहेछ, कस्तो हुँदैन हौ।
के थाहा त मलाई। राजा आँखा फेरि
यहाँ आऊ, यहाँ तल, यहाँ भाइ,
इमान्दार बन्ने
हो त्यहाँ राख, हो त्यहाँ बसेर खाने क्या।
बसेर खाइदिउँ।
लु आऊ यहाँ, त्यहाँभित्रको पनि पाङ लिएर आऊ त, तँ किन ल्याएको?
कसले राख्ला अन्त पानी छ, पाङ छ।
लु बस।
हाम्रो दिदी रहेछ त्यहाँ फेरि।
न त नदेखिरह। ल हामी चाहिँ अब यहाँ हाम्रो खाजा खान्छौँ है। अनि पानी यहाँ न चुरोट उयोहरू पनि छ, ए चुरोट त होइन होला। लु फोर न भाइ, लजाउँछ त यार।
ल तँ त अराउने मात्रै हो।
म यहाँ भिडियो खिच्दैछु नि त।
तँलाई तर लास्टै सेक्सी देखिया छ क्या त।
कसलाई?
तँलाई तेरो पनि जिउ पुरै खिच्न सेक्सी पारेको।
ल हामी चाहिँ अब पाङ अघि लिएर आएको चिप्सहरू छ, ल हामी यो खान्छौँ अनि भित्र पस्छौँ। अनि एकछिन कति भयो टाइम ठ्याक्कै अहिले? 1 बजेछ है, 1 बज्यो। अब हामी 3 बजेतिर निस्किनुपर्छ है,
2 घन्टा खेलिन्छ, 2 घन्टा खेलिन्छ। के हो
2 घन्टा बस्ने हो अनि निस्किने हो। ल हामी अब खाएर अनि पस्छौँ है त।
कावेरी मलाई जहिले मेक्जुको राजा भन्छ, म पनि यस्तोमा झरिसकेँ साथी हो।
कोक हो यो, हामी चाहिँ ड्रिङ्क खाने। लु हाम्रो पाङसाङ खाने।
अहिले त म त यो दिनमा दुईवटा पेप्सी त गर्मीले गर्दा क्या, काममा एउटा खान्छु अनि कोठामा जाने बित्तिकै सकिने बित्तिकै एउटा खान्छु।
ल नखाउ भाइ त्यस्तो। गरौँ चाहिँ, ए गहिरो चाहिँ गहिरो रहेछ है पानी, छाती छाती छ है यहाँ एक ठाउँ चाहिँ, तर लास्ट चाहिँ चिसो पानी,
यो भ्यागुता हाल खेल्ने केटा हो।
लास्ट चाहिँ चिसो पानी यस्तो छ है। यति चाहिँ पानी छ, यति गहिरो चाहिँ गहिरो छ है।
छाती डुबा न, छाती डुबाएर देखा।
हाम्रो केटाहरू यहाँ छ खेल्ने पनि। लु पानी चाहिँ यहाँ चाहिँ एक ठाउँ चाहिँ गहिरो, तर स्पेस चाहिँ सानो के। कस्तो कस्तो रहेछ भाइ पानीभित्र मुनिको
पानीभित्र मुनि चाहिँ एकदम धमिलो छ, मान्छे पनि धेरै रहेछ यहाँ।
राई, कस्तो छ पानी?
यो अनुभवले बताइरहेको छ पानी कस्तो छ भनेर देखाउनु नमिल्ने।
ल हामी चाहिँ एकछिन खेल्छौँ अनि निस्किन्छौँ है त। राई डुबेर आऊ जाऊ।
चप्पल निकाल्यो भने म पारिदिन्छु।
अरे अरे यो पोखरी जस्तोबाट चाहिँ हामी निक्लिँदै निक्लिँदै अब हामी अगाडि जाँदैछौँ। अगाडि जाने है, अगाडि एकछिन तल घामतिर गएर चाहिँ हामी आउँछौँ।
야, 왜 이제 알았어, 여기를.
हामी अगाडि यस्तो छ है, हाम्रो केटाहरू अगाडि अगाडि जाँदैछ। अनि हामी चाहिँ यस्तो हुँदै जाँदैछौँ है। हामी चाहिँ अगाडि अगाडि यस्तो खोलै खोलामा होइन, पौडिँदै पौडिँदै अरे हिँड्दै हिँड्दै खोला छ, बगेको पानी हो, सफा चाहिँ सफा छ पानी, ठुलो छ, चिप्लो चाहिँ छैन रहेछ, मान्छे हिँडेर हिँडेर यसो छ है, केटाहरू हिँड्दैछ। अनि चिप्लो त छैन नि है,
चप्पल त चिप्लिन्छ नि त, चप्पल चिप्लिन्छ क्या।
यस्तो छ है। अनि हामी चाहिँ खोलै खोला तल अलिक जाने भनेर आवाजहरू आइरहेको, हाम्रो केटो हिँडिरहेको छ। अनि हामी चाहिँ यस्तो छ यो चाहिँ यहाँ चाहिँ मजाको रहेछ क्या, ठिक्क माथि चाहिँ धेरै उयो भएर शीतल भएर है, यस्तो छ है। हामी चाहिँ अलिक तलतिर जाने। यहाँ के के छ, कस्तो फोक्से फोक्से भनेको त होइन रहेछ ढुङ्गा, यस्तो छ। होइन रहेछ क्या, फोक्से भनेको त होइन रहेछ, ए हो रहेछ यस्तो क्या।
पिठो बनाएर बालो बनाउन के त गर्दा नि बालो बनाउँछ होइन र?
यता चाहिँ अनि हामी अनि यहाँको ट्याक्सी छङ्रिजाङ भनेको अब ट्याक्सीहरू उयो पार्किङ गर्ने चाहिँ पर रहेछ। यहाँ चाहिँ यहाँबाट उता आएको होइन।
के हो र, माछा मार्दैछ कि क्या हो? खरा ऊ तल नि माछा मार्दैछ होइन?
अनि त्यहाँबाट नजाउँ, उँधो केही पनि छैन, माछा छैन होला।
ऊ माछा रहेछ नि यहाँ, पाउने रहेछ नि।
तल जाले त्यो गरेको मात्रै होला नि, माछा छ र कहाँ मार्नु दिन्छ होला त नि।
ऊ हेर्नु जाल
अब यस्तो छ यहाँ चाहिँ मान्छेहरू चाहिँ यस्तो छ है। जाउँ भयो, ल फर्किने हामी अब। यस्तो छ अब लगभग लगभग अब हामी जान्छौँ होला। ल अब हामी अघि जहाँबाट लुगा चेन्ज गरेको हामी त्यहीँबाट लुगा फेरि लाएर पानीमा खेलिसकेर हामी चाहिँ निक्ल्यौँ। अनि यो चप्ली दिएको हामी पुऱ्याउनु जाँदैछौँ, धोएर चिटिक्क बनाएर जाँदैछौँ। अनि त्यसपछि यहाँ तलतिर अब यो कोरियन त्यो पुरानो भिलेज छ अरे होइन। अब त्यहाँ गएर हेरौँ कहाँनिर हो, अब कति लाग्छ ट्याक्सी त्यहाँ यहाँदेखि त्यहाँ के आउँछ होला होइन। अनि त्यहाँ गएर भिलेज कस्तो छ के छ त्यहाँ हेर्छौँ। अनि चाहिँ हामी फर्किनुपर्छ, भाइ पनि टाढो हो। अनि हामी त्यहाँबाट फर्किन्छौँ है त। अब हामी म चक्ली दिन्छु, अनि चाहिँ हामी यहाँबाट चाहिँ लाग्छौँ यो ठाउँबाट।
दाङखो।
भाइ गाडी आउँदैछ, ओइ गाडी आउँदैछ।
ल है त।